चाउमिनको कलर चाहिँ यस्तो आइसकेको छ। ल मैले चाहिँ हाई नमस्ते, गुड मर्निङ सेवाडो सबैमा। आज चाहिँ हामीले चाउमिन बनाएर खान लागिरहेका छौँ। यो चाउमिनको प्याकेट हो। अनि पानी उम्लिसकेको छ। यता चाहिँ म चाउमिन लाउँछु गाइजहरू। के खाइरहेको कुरु कुरु?
चामल।
कच्चा नै छ चामल पनि खान्छ, काँचो चामल।
के हुन्छ त?
लगाइदिइसकेँ मैले, अलि लामो लामै मैले चाहिँ सर्लक सर्लक लगाएको छु। भाँडा अलिक सानो छ। लिएर पनि चाउमिन लगाइसकेँ। तेल निकाल्न त मोटु, तेल र हल्दी यहाँ लगाउँदा राम्रो हुन्छ। अहिले नै भित्र ल तेल लाउँदा ओके ल भयो। अब अलिकति बेसार लगाइदियो त। कलर आउँछ है बेसारले चाहिँ। अब बेसार पनि लगाइसक्यो, नुन अलिकति लगाइदियो अब। राम्रो हुन्छ कि अहिले नुन लगायो भने भरे थोरै ठिक्क लाउँदाखेरि हुन्छ। ल लगाएँ। चाउमिन खान लागेको छौँ गाइजहरू हामी चाहिँ। भाँडा अलिक सानो भयो क्या। ओके फाइनली गाइजहरू मेरो चाउमिन चाहिँ पाकिसक्यो। अब म चाहिँ पानी टार्नुपर्ने हुन्छ। यसरी छाम त है हातले। ल अहिले चाहिँ फाइनली पाएको है गाइजहरू। म चाहिँ जालीमा टार्छु यसलाई। अहिले त ल मजाले धुनुपर्छ नि त, नत्र भएदेखि। हाम्रो कोही मरत हुन्छ नि त, त्यही भएर अलिक ल लाम्चो गरी काटेको।
दुई टुक्रा पार्नु। चाउमिन त लामै छ त।
ओके गाइस, फाइनली हाम्रो चाउमिनको पनि वास गरेर रेडी भइसक्यो। भएन त चाउमिन। ओहो
अझ
चाउमिन धोएर फाइनली गाइजहरू मैले चाहिँ यहाँ चाउमिनको लागि रेडी गरेको छु। यहाँ चाउमिनहरू चाहिँ मैले रेडी गरेको छु। यहाँ सिकुटी, यहाँ चाहिँ सिकुटी, यहाँ चाहिँ हरियो खोर्सानी, प्याजको पत्ता, अनि यो के अरे
धनियाँको
धनियाँको पात, गाजर, अनि त्यसपछि यो बन्दा, टमेटो, अनियन, यो चाहिँ क्यारेट पनि हुन्छ होइन, क्यारेट। अनि त्यसपछि यहाँ नेपाली सिकुटी घरबाट आएको, अनि त्यसपछि यो चाउमिन। यति छ है गाइजहरू, चाउमिनको लागि चाहिँ रेडी। तेल लगाउनु पर्ने हुन्छ चाउमिन। गाइजहरू यहाँ चना पनि छ है, चना, सिकुटी, चाउमिन, अनि त्यसपछि यहाँ भेजिटेबलहरू। यति चाहिँ रेडी छ। फाइनली गाइजहरू तेल चाहिँ तातिसकेको छ, काटिसकेको छ। म चाहिँ सिकुटी लाउँछु। फ्राई गर्नुपर्ने हुन्छ मजाले। सिकुटी चाहिँ तातिसकेको छ गाइजहरू। चनालाई पनि मैले एड गरिसकेँ। सिकुटी रातो भइसकेको छ।
मेरो चाहिँ चाउमिनहरू त्यो चाहिँ सल्ट, अघि नै सल्ट लगाइसकेको छु अघि धेरै नै।
ए, हाल्नु हाल्दै
के हो यो? डल्ले खोर्सानी होइन? डल्ले खोर्सानी ल भयो भयो यति। जिरा पाउडर, मिक्स मसला। ओके, अब ऊ त्यो लाउँ त अजिना। ल भयो। प्याज, टमेटो, नत्र हाफ हाफ गरेर दुइटापट्टि एकछिन पकाए त। यसलाई अलिक पाकोस् अनि हाफ हाफ बनाऊ। होइन, अहिले छोडिदियो भने हाफ हाफ बनाऊ। यो यसलाई नै हाफ हाफ बनाउनु पर्छ नि यो क्यारेट। यसरी बनाउनु बन्डा ताते बित्तिकै गर्ने हो के। बन्डा एड गरिदिन्छु गाइजहरू, बन्डा है। प्याजको पत्ता, चाउमिन अलिक बिस्तारै लगाउनु न, बाहिर बाहिर गएर।
भएको छैन दुई तिनवटा।
सिँगै सिँगै खाने के भयो होला अब।
हालौँ।
अँ भयो। सोया सस लगाइदिउ त अब यहाँ। होला हौ। गाइजहरू, सोया सस चाहिँ जोगाउँदैछ। यता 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 फर्केर यता आउन, यता सिधा। दिदीको कला देखाइदिनु पऱ्यो नि। कला, चाउमिनको कला खिचडी बजाउने गाइजहरू। कस्तो भएछ तपाईँहरू कसरी बनाउनुहुन्छ हाम्रो टेस्टमा। ल खतरा भयो है चाउमिन त।
अब फुल देखाउनै पर्यो।
धनियाँको साथ गाइजहरू, चाउमिन चाहिँ पाकिसकेको छ। ल गाइजहरू, फाइनली हाम्रो चाउमिन चाहिँ पाकिसक्यो। हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला।
नुन चाहिन पहिला।
नुन चाहिँ दामी।
मेरो नि हुँदैछ। गाइजहरू, मेरो नि भिडियो बनाइदियो नि अलिकता।
अनि ल अहिलेलाई चाहिँ यति नै गाइजहरू, चाउमिन रेडी भइसक्यो। अहिलेलाई चाहिँ खतरा भएछ, खतरा भएछ चाउमिन त भाइ। हेर्दा हेर्दै चाउमिनको कलर चाहिँ यस्तो आइसकेको छ। ल मैले चाहिँ चाउमिन पकाएर पनि यहाँ निकालिसकेँ बाटामा। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो चाउमिनको परिकार? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye.